रामे बिहान 9 बजे उठ्छ। किन ढिलो उठ्यो? किनकि ऊ बेरोजगार हो। बेरोजगार भएपछि अलार्म पनि मोटिभेसन गुमाउँछ भन्ने रामेको खम्याइ। रामेले दिनको सुरुवात चिया पसलबाट गर्छ। चिया पसल नै उसको लिङ्कडिन हो। त्यहाँ सबैजना भेटिन्छन्। आइएएस बन्ने तयारी गरेको तर 10 वर्षदेखि तयारीमै अड्किएको काका, भोलिदेखि बिजनेस सुरु गर्छु भन्ने दाई र रामे, जो आज चाहिँ आजबाट लाइफ चेन्ज गर्छु भन्ने मुडमा थियो। रामे भन्छ, "यार, जिन्दगी नै चल्दैन, म त भाग्यमै छैन जस्तो लाग्छ।" चिया पसलको साउ मुसुक्क हाँस्दै भन्छ, "भाग्य छैन भन्छस्? म त बिहान 5 बजे उठेर चिया उमाल्छु, तिमी 9 बजे उठेर भाग्य खोज्छौ।" सबै हाँस्छन्। रामे अलिक लजाउँछ। साउ फेरि भन्छ, "हेर बाबु, भाग्य भनेको लटरी होइन, यो त डेली प्र्याक्टिस हो।" त्यो कुरा रामेको दिमागमा ठोक्किन्छ। त्यही दिन रामेले ठूलो क्रान्ति गरेन, देशै बदल्ने प्लान बनाएन। उसले बस एउटा सानो निर्णय गर्यो। भोलिदेखि एक घण्टा न चिया गफ, न मोबाइल स्क्रल, बस सिक्ने। दिन गयो, हप्ता गयो, महिना गयो। रामे अझै रिच भएन, तर अब ऊ आफैसँग हाँस्न छोडेको थिएन। 6 महिनापछि रामे चिया पसलमा फर्किन्छ, तर आज ऊ ग्राहक होइन। उसले साउलाई भन्छ, "आजको चिया म खुवाउँछु," किनकि रामेले सिकेको स्किलबाट सानो काम पाउन थालेको थियो। रामे भन्छ, "म अझै सफल छैन, तर अब म डिरेक्सनमा छु।" साउ हाँस्दै भन्छ, "ल ठिकै छ, उसो भए भाग्यले अब तिमीलाई पछ्याउँदैछ।"